आदरणीय रुवीभ्यालीवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यहाँ एउटा खुसीको खबर सुनाउन चाहन्छु। आज मिति 2082 मङ्सिर 26 गतेका दिन रुवीभ्याली गाउँपालिकाले आफ्नै प्रशासनिक भवनबाट सेवा प्रारम्भ गर्ने एउटा मौका जुरेको छ। यस पावन अवसरमा म सम्पूर्ण रुवीभ्यालीवासी न्यायप्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। यो एउटा ऐतिहासिक क्षणमा म आफूलाई आफ्नो जिम्मेवारीबाट भएको एउटा कार्यको एउटा चाहिँ के छ भन्दाखेरि आफूलाई नै एउटा गर्वको महसुस भइरहेको छ कि आज आफ्नै नवनिर्मित भवनबाट सेवा प्रारम्भ भएको। अब यो प्रशासनिक भवन निर्माणताका भूमिका खेल्नुहुने म सम्पूर्ण 2074 सालमा निर्वाचित चेरङ तामाङको नेतृत्वमा रहेको साथीहरूलाई पनि म सम्झिन चाहन्छु, आभारी व्यक्त गर्न चाहन्छु। यो एउटा ऐतिहासिक ठाउँमा, यो प्राकृतिक रूपले सुन्दर ठाउँ, सुन्दर नगरीमा उहाँहरूले जुन हिसाबले प्रशासनिक भवन निर्माण गर्ने एउटा अभियान सञ्चालन गर्नुभएको छ, यसमा उहाँहरूको पनि भूमिका म यहाँ सम्झिन चाहन्छु। र हामी निर्वाचित भएर आइसकेपछि यो प्रशासनिक भवनको जुन किसिमको अव्यवस्थित थियो, जुन किसिमको एउटा मुद्दा मामलाका कुराहरू थियो, जग्गाका विवादहरू थियो, त्यो सम्पूर्ण जग्गाको विवादहरू समाधान भएको छ। र यस जग्गा विवादमा र यो प्रशासनिक भवन तयार हुनमा अहोरात्र खटिनुहुने प्रमुख प्रशासनिक अधिकृत नवीन गोले लगायत सम्पूर्ण चाहिँ प्रशासन टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र मेरो नेतृत्वमा रहेको सम्पूर्ण जनप्रतिनिधि साथीहरू जसले यो भवन चाहिँ सम्पन्न हुनमा सहयोग गर्नुभएको छ, सम्पूर्ण कार्यपालिकाको टिम, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण रुवीभ्याली गाउँपालिका सभाका साथीहरू सबैलाई म आभारी व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सबैको प्रयासबाट आज हामीले आफ्नै चाहिँ के छ भन्दा प्रशासनिक भवनबाट सेवा प्रारम्भ गर्ने मौका पाएका छौँ। र गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा मान्यता अनुसार विभिन्न स्थानीय तहहरूको प्रशासनिक भवनहरू निर्माणको चरणमा छ, उद्घाटनको चरणमा छ। यो ऐतिहासिक अवसर, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनार्थ सशस्त्र विद्रोह या जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन,